त एक महिना पनि भएको छैन र खोज्ने त अझै धेरै पनि प्रयास गरिरहेको छु र खोजी पनि रहेको छु अहिले पनि। र अहिले पनि अब फोन उठाएर यस्तो ठाउँमा छु यस्तो ठाउँमा छु भनेर राम्रोसँग भन्ने, राम्रोसँग कुरा गर्ने भए त अब यो ठाउँमा छ भनेर ल्याउन जानु पनि हुन्थ्यो। मोबाइल हराएदेखि यो होटलमा काम गर्न लागेछ ऊ। फेरि मोबाइल होटलमा काम गर्न लागेदेखि अब त्यहाँदेखि ऊ राम्रोसँग मसँग राम्रोसँग पनि बोलेन। ऊ राम्रोसँग नबोलेदेखि अब उस त राम्रोसँग कुरा पनि भएन र केही पनि भएन। र कुरा गर्दा गर्दै उसले फोन काटिदिने झोक्किने गर्थ्यो मसँग। अहिले यो फेसबुकमा पनि देखेँ फोटो मैले। अब फेसबुकमा देखेपछि त फेसबुकको कुरा त झुटो हुँदैन, अब फोटो खिचेर हालेको फोटो पनि झुटो हुँदैन। 2 महिना जति सँगै बस्यौँ। अनि फेरि इन्डिया जाँदाखेरि फेरि ऊ अब त्यतिदेखि कहाँ गयो कहाँ गयो अब त्यो थाहा भएन।
आदरणीय दर्शकवृन्द, यति बेला लुम्बिनी प्रदेश प्युठान जिल्ला स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 1 यो घुर्चे गाउँमा छु र म यस कारण यहाँ आइपुगेको छु कि यहाँ जो फ्रेममा देखिराख्नु भएको छ एटुजेड नेपाली टिभीको पर्दामा उहाँ भाइको श्रीमती केही समय अगाडि घरबाट निस्किनु भएको छ र अहिलेसम्म उहाँले आफ्नो सम्पर्क बढाउनु भएको छैन र उहाँले चाहिँ खोजी कार्यका लागि उद्धारको लागि यहाँ आइदिनु पर्यो भनिसकेपछि त्यो अनुरोधलाई स्वीकार गर्दै म यो प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 1 यो घुर्चे गाउँमा आइपुगेको छु र के भएको थियो, वास्तविकता के भएको, उहाँ चाहिँ किन जानुभयो भन्ने बारेमा यो कुराकानी उहाँको अनिताको श्रीमान भाइसँग कुराकानीमा जोडिँदैछु। भाइ नमस्ते।
हजुर नमस्ते। हजुर, मेरो नाम चाहिँ गिरबहादुर परियार र मेरो श्रीमतीको नाम चाहिँ अनिता नेपाली हो। ऊ त यता आएदेखि थर पनि फेरेको छैन हाम्रो होइन। अब ऊ अब कहाँ गयो के गर्यो भनेर ऊ थाहै छैन अहिले। ऊ कहाँ गएको छ के गर्छ। पहिलेदेखि अब घरदेखि त राम्रोसँग गएको थियो।
हजुर
अब घरदेखि राम्रोसँग गएदेखि अब घरदेखि राम्रोसँग सल्लाह भएको राम्रोसित के गरेको अहिले न त सम्पर्कमा त छ, सम्पर्कमा किन नहुनु, सम्पर्कमा त छ। तर अहिले फोन गर्दाखेरि नम्बर चाहिँ ब्लक लिस्टमा हालिदिने अनि राम्रोसित कुरा पनि नगरिदिने।
सम्पर्कमा आउँदा राम्रोसँग कुराकानी नगर्ने र कुरा गरिसकेपछि ब्ल्याक लिस्टमा हाल्नुहुन्छ उहाँले। तपाईँ उहाँ निस्किँदा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
अहिले ऊ निस्किने बेला त म त इन्डियातिर नै थिएँ र इन्डियातिर हुँदाखेरि अब यो घरमै हुँदाहुँदै यो अहिले चाहिँ यो कता भन्छ यो हस्पिटल जान्छु भनेर घोराइतिर गयो। अनि हस्पिटल जान्छु भनेर घोराइतिर गएदेखि अब उतादेखि उतैदेखि कता गयो के गर्यो उतैदेखि थाहै भएन, उतादेखि कता गयो के गर्यो थाहै भएन उतादेखि।
थाहा भएन। घरबाटै जानुभयो कि माइतबाट जानुभयो उहाँ चाहिँ?
अब त्यो चाहिँ अब यता घरदेखि चाहिँ उता हस्पिटल जान्छु भनेर गएको र हस्पिटल गएदेखि अब घरदेखि पनि घर आउँछु भनेर घर उसको बुवासँग पैसा मागेर पनि आएको उतादेखि। उतादेखि आइसकेपछि फेरि अब उतादेखि घर जान्छु भनेर आएदेखि अब उदेखि त्योदेखि फोनै लागेन कि उसको, अब थाहै भएन।
उहाँको चाहिँ फोन नलागिसकेपछि तपाईँले खोजी कार्य गर्नुभयो कि भएन, खोज्ने काम गर्नुभयो कि भएन त?
अब आएको अब ऊ गएको त एक महिना पनि भएको छैन र खोज्ने त अझै धेरै पनि प्रयास गरिरहेको छु र खोजी पनि रहेको छु अहिले पनि। र अहिले पनि अब फोन उठाएर यस्तो ठाउँमा छु यस्तो ठाउँमा छु भनेर राम्रोसँग भन्ने, राम्रोसँग कुरा गर्ने भए त अब यो ठाउँमा छ भनेर ल्याउन जानु पनि हुन्थ्यो। र अहिले अब फोनै उठाइदिन उसले, अब फोनै नउठाइदिएपछि के गर्ने, अब एड्रेस थाहा छैन, एड्रेस थाहाको भएको भए पनि उहीँ जाने हुन्थ्यो।
के लाग्छ तपाईँलाई, कसैले उहाँलाई त्यो कसै गिरोहहरूले उहाँलाई लगेको र त्यो नजरबन्दमा राखेको जस्तो लाग्छ कि?
पहिले पनि अब 8 महिना हरायो, 8 महिना हराएदेखि अब 8 महिना हराएदेखि फेरि भेट्यो, भेटेर फेरि अहिले आएको हामी सँगै फेरि 2 महिना जति सँगै बस्यौँ। अनि फेरि इन्डिया जाँदाखेरि फेरि ऊ अब त्यतिदेखि कहाँ गयो कहाँ गयो अब त्यो थाहा भएन। र कुरा गर्दा गर्दै राम्रोसँग कुरा गर्दा गर्दै पनि अब त्यस्तै त्यस्तै गर्छ त ऊ। कुरा गर्दा गर्दै पनि अब फोन त भइरहेको थियो पहिले त, अब पहिले त फोन भइरहेको थियो। र पछिदेखि जब यो उता घोराइ गएदेखि हस्पिटल गएदेखि मोबाइल हराएछ, मोबाइल हराएदेखि यो होटलमा काम गर्न लागेछ ऊ। फेरि मोबाइल होटलमा काम गर्न लागेदेखि अब त्यहाँदेखि ऊ राम्रोसँग मसँग राम्रोसँग पनि बोलेन। ऊ राम्रोसँग नबोलेदेखि अब उस त राम्रोसित कुरा पनि भएन र केही पनि भएन। र कुरा गर्दा गर्दै उसले फोन काटिदिने झोक्किने गर्थ्यो मसँग।
तपाईँले यति कुरा उहाँसँग कुरा गर्दा यति कुरा उहाँले फोन काटिरहने, धेरै रिसाउने गरिरहँदा तपाईँलाई कतै मेरो श्रीमती बिग्रिन लागेको त होइन भन्ने त्यस्तो शङ्का गर्नुभयो कि भएन कहिलेकाहीँ?
त्यस्तो शङ्का त म गरेन, कहिले पनि गरेन।
तपाईँले आजसम्म मेरो सम्बन्ध श्रीमतीसँगै छ र श्रीमतीको सम्बन्ध चाहिँ म जीवनभरि निर्वाह गर्छु भन्ने तपाईँको भित्री मन रहेछ। श्रीमतीले यस्तो गर्दै गर्दा अब घरबाट उहाँ निस्केको भन्ने कुरा थाहा भयो, हजुरले भन्नुभयो। उहाँ घरबाट जाँदा के के लगेर जानुभएको छ?
घरबाट त लगेर जाने बेला केही पनि नलगेर गएको, त्यही दुई जोर कपडा मात्र लगेर गएको। यहाँदेखि जाने बेला चाहिँ अब उता गएदेखि, अब उता गएदेखि कुरै भएन क्या राम्रोसँग हाम्रो। अब जान त यहीँदेखि त्यही दुई जोर कपडा मात्रै लगेर गएको र फर्केर आउँछु भनेर फर्केर पनि आएको हो। जब फर्केर आइसकेपछि अब उता कता गयो कता गयो त्यहीबाट थाहै भएन, न त उता माइत पनि थाहा छ न कतैबाट थाहा छ, कोहीले थाहा छैन। हेर्नुहोस्,
उहाँ चाहिँ कुराकानी अरूसँग गर्ने, अरूसँग केटाहरूसँग हिँड्ने त्यस्तो कुनै तपाईँले देख्ने भन्ने मान्छेहरू पाउनु भएको छ?
नै पाएन मैले त्यस्तो देख्ने मान्छे मैले पाएको पनि छैन। र अहिले यो फेसबुकमा पनि देखेँ फोटो मैले। अब फेसबुकमा देखेपछि त फेसबुकको कुरा त झुटो हुँदैन, अब फोटो खिचेर हालेको फोटो पनि झुटो हुँदैन।
उहाँ चाहिँ फोटो खिचेर हाल्नुभएको छ। उहाँले चाहिँ त्यो फोटोमा कसको फोटो हाल्नुभयो त?
अब खोइ अब त्यो त म त चिनेन ऊ त। अब त्यही फेसबुकमा उसकै प्रोफाइलमा फोटो खिचेर उसको प्रोफाइलमा राखेछ उसले।
फेसबुकको त्यो प्रोफाइलमा तपाईँको चाहिँ युजर नेम हुन्छ नि, युजर नेम जुन प्रोफाइल नाम के छ उहाँ?
उहाँको उसको अनिता छेत्री छ।
अनिता छेत्री आइडीबाट उहाँले चाहिँ आफ्नो फेसबुक चलाइरहनु भएको छ र उहाँले चाहिँ फेसबुकमा आफ्नो फोटो पनि नयाँ नयाँ अपलोड गरिराख्नु भएको छ केटाहरूसँगको हो।
हजुर,
अब चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई? अब उहाँलाई सुध्रेर यो घरमा फर्किनु पर्यो, घर सम्झेर, जसरी हाम्रो सम्बन्ध अब सुरुमा चाहिँ हाम्रो विवाहबाट भयो र त्यो विवाह सम्बन्ध भएको र त्यो सम्बन्ध अन्तिमसम्म मर्ने बेलासम्म चाहिँ रहोस् भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबै त्यस्तै छ हेर्नुहोस्। अब सकेसम्म त अब ल्याउने कोसिस गर्ने हो। अब उसले मान्दिनँ, यो गर्दिनँ, म जाँदै जाँदिनँ भन्छ भने अब हामीले पनि के नै भन्न सक्छौँ, हामीले जबरजस्ती गर्न पनि सक्दैनौँ हामीले। र सकेसम्म उसले फर्काउने प्रयास चाहिँ गर्ने हो। अब उसले खोजी गर्ने, अब कहाँ छ के छ, अब उसले खोजी गर्ने र उसले फर्काउने प्रयास चाहिँ गर्ने हो। र उसले अब के भन्छ कस्तो भन्छ, उसले भेटिसकेपछि भेटिन्छ भेटिँदैन यो थाहा पनि छैन होइन। अब भेटेपछि थाहा हुन्छ। अब उसले मान्छ भने अब म सँगै बस्छु, म अब यस्तो गर्दिनँ भन्छ भने अब ठिकै छ, आउँछ बस्छ। अब पहिलेदेखि एकचोटि भएको जोडी अर्कोचोटि छुट्यो भने सधैँलाई त्यस्तै हुने होइन।
हजुर, तपाईँले यो उहाँ हराइसकेपछि आफ्नो माइती देशमा पनि खोज्ने अथवा अरूसँग डेराफेरामा हुन्छ नि छिमेकीमा सोध्ने काम खोजी कार्यको लागि कतिको प्रयास गर्नुभयो?
प्रयास त धेरै गरिसकेँ मैले, धेरैचोटि फोन हानिसकेँ, धेरैचोटि त्यो गरिसकेँ, प्रयास गरिसकेँ। र अहिले कहाँ छस् भन्दा पनि अब उतै घोराइतिर जो छु भन्छ कि उसले। अब उसले घोराइतिर जो छु भन्छ, अब घोराइतिर छ कि कता छ, अब घोराइ यो ठाउँमा छु भने पो अब जाने हो ल्याउने हो। अब उसले मतलब नगर्यो कि उसले के नगर्यो होइन। अब उसले न त फोन उठाइन्छ न त के गर्छ उसले। अब फोन उठाइदिने भए त हुन्थ्यो, राम्रोसँग कुरा हुन्थ्यो। अब यस्तो गल्ती भइगयो, अब फेरि फर्केर आयो भने केही हुँदैन, पछि यस्तो गल्ती नगर्ने भन्ने हाम्रो अब त्यस्तै त्यस्तै हुन्थ्यो।
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब उसले अब मैले भन्छु कि अब सकेसम्म अब फर्केर आउने प्रयास गरोस् होइन। अब सकेसम्म अब राम्रो गर्ने प्रयास गरोस् र राम्रो पनि होस्। र उसले अब उसले सोध्छ भने अब फर्केर आओस् र अब सोची सम्पर्कमा आओस्, सम्पर्क बरु फोन गरोस् मलाई, अब म यस्तो ठाउँमा छु, यो नपुगेर म हस्पिटल गएको थिएँ, हस्पिटलबाट नसोधेर गयो, मेरो गल्ती भयो भनेर अब त्यही गरोस्, नत्र भए त अब त्यस्तै हो सबै हेर्नुहोस् कुराहरू।
जस उहाँले चाहिँ कुनै पनि डिसिजन निष्कर्ष नदिएपछि तपाईँले चाहिँ भन्नु केही छैन भन्नुहुन्छ है।
हजुर,
तपाईँको अब यो कुराकानी हामी चाहिँ यो एटुजेड नेपाली टिभीको पर्दा राख्छौँ र यहाँ देश विदेशबाट थुप्रै दर्शकहरूले हेर्नुहुनेछ।
पक्कै पनि अब यो भिडियोलाई धेरै दर्शकहरूले सेयर गर्नुहुनेछ र धेरैको घर आँगन र मोबाइलहरूमा पुग्नेछ र उहाँलाई भेटाएर यो ठाउँसम्म भेट्नुहुने महानुभावहरूले चाहिँ सम्पर्क गरिदिनुहुनेछ। जुन श्रीमान हुनुहुन्छ गिरबहादुर परियार, उहाँको नम्बर पनि छोड्नेछौँ। र अब आज हामी यति कुराकानी गर्छौँ, बाँकी दिनमा बाँकी अपडेट दिँदै तपाईँहरूमा फेरि जोडिने प्रयास गर्दछौँ। र अहिले भने हामी